ममता काफ्लेको घटनामा एकपछि एक गर्दै उग्र रूप लिइरहेको अवस्था छ। अहिले आएर ममता काफ्ले जीवित रहेका उनका वकिलले दावी गरेका छन्। अमेरिकाको भर्जिनियाकी ममता काफ्ले बेपत्ता प्रकरणमा पक्राउ परेका उनका श्रीमान नरेश काफ्लेका वकिलहरूले अदालतमा ममता जीवितै रहेको दावी गरिरहेका छन्। नरेश पक्षका वकिल ब्रेन आब्रमले 27 जुलाईमा ममता एक अपरिचित महिलासँग निस्किएको जिकिर गर्दै उनले आफै घर छाड्ने तयारी गरिरहेको अदालतमा दावी गरेका छन्। फरेन्सिक जाँचपछि प्रहरीले नरेशलाई 7 भदौमा घरबाट पक्राउ गरेको थियो। त्यसबेला प्रहरीले उनको घरबाट कार्पेट र रगतको टाटा देखिने अन्य प्रमाणहरू पनि सङ्कलन गरेर लगेको थियो। त्यसको आधारमा प्रहरीले ममता जीवितै नरहेको हुन सक्ने बताएको थियो। तर उनको पक्षका वकिलले भने अदालतमा नरेशले ममतालाई कुनै पनि हानि नपुर्याएको दावी गरेका छन्। नरेश विरुद्ध अहिले शरीर लुकाएको आरोप मुद्दा चलिरहेको छ। यो बीचमा प्रहरीले ममताको खोजीका लागि ठाउँ ठाउँमा सर्च अपरेसन चलाइरहेको छ। अदालतमा पुगेकी बिना खड्काले सुनवाईले आफूलाई आक्रोशित बनाएको वासिङटन पोस्टसँग बताएकी छन्। म नरेशलाई हेरिरहेको थिएँ, उनी जीवित थिइन्, लुकिरहेकी थिइन्। आफ्नी श्रीमतीप्रति किन अलिकति पनि उसको आँसु आउँदैन, उनले भनिन्। किन ऊ केही बोलिरहेको छैन? ममताका साथीहरूले आफ्नी छोरीको पहिलो जन्मदिनमा पनि ममताको कुनै सन्देश नआएकोले उनी जीवित नरहेको बताउने गरेका छन्। अदालतमा उनको पक्षका वकिल बेन आब्रामले वेलफेयर चेकका बेलामा प्रहरी आउँदा भट्टले सुरुमा हराएको नबताएको विषयलाई ठूलो बनाइएको बताउँदै भने, खासमा उनी पहिला पनि त्यसरी नै घर छाडेर जाने गरेकाले त्यसबेला नरेशले भनेका थिएनन्। आब्रामले अभियोजनकर्ता पक्षसँग पर्याप्त प्रमाणहरू नभएकाले सुनवाईमा ढिला गरिरहेको दावी गरेका छन्। अभियोजनकर्ता पक्षले भने नरेशको घरको कोठामा देखिएको रगतका मात्रा, नरेशले ममता हराउनु अघि गुगलमा श्रीमतीको मृत्युको कति समयपछि विवाह गर्न सकिन्छ भनेर सर्च गरेको विवरण लगायतका विषयहरूलाई आधार बनाउँदै उनको मृत शरीरलाई घरबाट बाहिर निकालिएको जिकिर अदालत समक्ष गरेका थिए। ममता सम्पर्कविहीन भए लगत्तै नरेशले आफ्नो टेस्ला कार बिक्री गरेको पनि अनुसन्धानबाट खुलेको छ भने उनले घरको पनि बिक्री गर्न खोजिरहेका थिए। ममता र नरेशबीच सामाजिक सञ्जालबाट चिनजान भएर 4 वर्षअघि विवाह भएको थियो। पछिल्लो समय उनले घरमा आफू विरुद्ध हिंसा भइरहेको भन्दै साथीहरूलाई सुनाएकी थिइन्। उनले सम्बन्ध विच्छेद गर्नेबारे समेत छलफल गरिरहेको पाइएको छ। त्यसबीचमा यो घटना भएको हो। उनीहरूको 1 वर्षको छोरीको रेखदेखका लागि काभ्रेको पनौती स्थित ममताको माइती पक्षबाट आमा र दाई अमेरिका गएका छन्।